देशमा अहिले लकडाउन छ। सरकारले आगामी आर्थिक वर्षका लागि भर्खरै नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ भने अहिले हामी आगामी आर्थिक वर्षको बजेटको मुखमा छौँ। यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ सौरभ ज्योति, जो ज्योति ग्रुपका निर्देशक हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
लकडाउन भएको लामो समय भयो होइन, लकडाउन थपिने क्रम पनि जारी नै छ। तपाईँहरू अहिले कसरी काम गरिरहनु भएको छ?
साँच्चै भन्दा त हामी जति लकडाउनको अगाडि जति व्यस्त थियो त्यति नै व्यस्त छु। फरक त्यो मात्रै हो कि घरैबाट काम गरिरहेछौँ।
अहिले सरकारले दुई पटक गरेर राहत प्याकेज पनि लिएर आयो होइन, यो ठिक छ अथवा पर्याप्त छैन? यसलाई कसरी हेर्नु भएको छ? कस्तो छ यो राहत प्याकेज?
मोनिटरी पोलिसी स्वागतयोग्य छ। त्यसमा दुई तिनवटा कुरा चाहिँ जुन चैत्र महिनामा नेपाल राष्ट्र ब्याङ्कले गरेर चाहिँ एउटा चाहिँ चैत्र महिनाभित्र तिरेकोमा, ऋण तिरेकोमा 10% छुट पाउने भनेर रिबेट एउटा गरिएको थियो, त्यो स्वागतयोग्य थियो। तर पछि कार्यान्वयनमा आउँदा आउँदासम्म चाहिँ के भयो भने त्यो 10% चाहिँ अब सबैमा नपाउने, त्यसमा चाहिँ टर्म लोनमा मात्रै पाउने र वर्किङ क्यापिटल र टिआरमा नपाउने भनेपछि त्यो अलिकता अपुग भयो। किनभने सबै व्यापारी व्यवसायीहरूको 90% ऋण चाहिँ वर्किङ क्यापिटल र टर्म लोनमा हुन्छ। अब टिआरमा मात्रै 10% छुट दिएपछि त्यो अर्थ रहेन। त अब त्यसमा पनि एक्सटेन्ड गर्नुपर्ने भने उद्योग वाणिज्य महासङ्घको एउटा माग छ। त्यसै गरिकन अस्ति भर्खरै 2% इन्ट्रेस्ट रेट घटाइयो, त्यो पनि स्वागतयोग्य कुरा हो, तर बेस रेटभन्दा नघट्ने गरिकन यसले गरेर चाहिँ जुन चाहिँ एसएमई सानो मझौलो उद्योगलाई ठुलो राहत पुग्छ, त्यसले चाहिँ राम्रो कुरा हो। किनभने उहाँहरूको रिप्रेजेन्टेसन जिडिपीमा 80% छ कन्ट्रिब्युसन, त्यसैले त्यो राहत छ। तर त्यो भन्दै अब ठुलो उद्योगीले चाहिँ त्यसले चाहिँ खास असर पर्दैन, किनभने ठुलो उद्योगीहरू जुन चाहिँ झन्डै 800 जना जसले चाहिँ ठुलो करदातामा 80% राजस्व तिर्छ, उहाँहरूको झन्डै लगभग बेस रेटमा 1.5 देखि 1% सम्म हामीले थप गरेर ऋण लिइरहेको हुन्छौँ। किनभने हामी टाइममा पनि तिर्छौँ र यो ट्रिपल ए रेटिङ भनेर राम्रो ग्राहकको रूपले हामीले मेन्टेन गर्ने हुनाले अब त्यो दुई त हामीले पाउँदैनौँ। त्यसैले त्यसले अलिकता अर्को केही मोनिटरी पोलिसीहरू थप हामीलाई चाहिनेछ।
तपाईँहरूले चाहिँ सरकारसँग धेरै कुरा माग्नुहुन्छ, कर छुट माग्नुहुन्छ, ब्याजमा छुट चाहियो भन्नुहुन्छ, अनि सरकारले पनि तपाईँहरूकै कुरा मात्रै धेरै सुन्छ भन्ने आरोप तपाईँहरूलाई छ। के भन्न चाहनुहुन्छ यो बजेटको मुखमा?
अब आरोप भन्दा पनि के हो भने निजी क्षेत्र भने समग्र आर्थिक विकासको लागि हामी लागिरहेछौँ, एउटा देशको मेरुदण्डकै रूपमा छौँ र रोजगारी पनि हामी सृजना गर्ने निजी क्षेत्रबाटै हो। त्यसैले त्यो रोजगारी सृजना भने अहिले मुख्य एजेन्डा हो र हामीले राहत माग्ने भने हाम्रो सर्भाइभलको लागि हो। हामीले चाहिँ रोजगारी चाहिँ इन्ट्याक्ट राखौँ, रोजगारी सृजना गरौँ भनेर माग्ने हो र आर्थिक विकासको लागि हो। र निजी क्षेत्र भनेको गभर्मेन्ट त हाम्रो साझेदारीमा हो नि, हामीले जति कमाउँछौँ गभर्मेन्टलाई त हामीले 28% तिरिरहेछौँ नि, त्यो चलेन भने गभर्मेन्टको राजस्व पनि कहाँबाट आउँछ? त्यसैले निजी क्षेत्र भने आफ्नो लागि मात्रै होइन, निजी क्षेत्र सँगसँगै हाम्रो समाजको पनि विकास र आर्थिक विकास र रिकभरी अहिले खास गरी लग्नलाई अर्थतन्त्रलाई चलायमान गर्न निजी क्षेत्रलाई यो विभिन्न मोनिटरी र फिजिकल पोलिसीहरू एउटा इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ र कन्फिडेन्स चाहिँ अत्यन्तै जरुरी छ यो बजेट मार्फत।
उद्योगी व्यवसायीहरूले सरकारसँग पैसा मागे, पैसाकै कमी, पैसाको छुट मागे, यो गरे, खालि पैसामा नै केन्द्रित भए भन्ने चाहिँ कुरा जुन बाहिर अहिले भइरहेछ, यसलाई विशेष गरी अहिले उद्योगी व्यवसायले मागेको सहजता हो कि पैसा?
हामीले पैसा मागेका छैनौँ, पैसा हाम्रो प्रायोरिटी होइन। पैसा कमाएर रोटेसन गरेर सरकारलाई राजस्व तिराउने, रोजगारी दिने भने हाम्रो जिम्मेवारी हो। हामीले मागेको भनेको एउटा फिजिकल पोलिसी जुन चाहिँ ट्यान्जिबल पैसा हुँदैन, वातावरण सहज गरिकन सहकार्य गरिदिने त्यो इन्भाइरोमेन्ट बढाउने एउटा मुख्य कुरा हो। दोस्रो भने हामीलाई अहिले अगाडि बढ्न चलायमान गर्न चाहिँ अहिले जुन कर ऋणहरू छ त्यो रिसेड्युलिङ मात्रै हामीले मागेको हो।
लकडाउन सकिसकेपछि औद्योगिक व्यावसायिक वातावरणलाई पहिलेकै अवस्थामा लिएर आउनको लागि तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
अब पहिलाकै अवस्था भने रहँदैन, संसारभरि नै यो पेन्डेमिकले गरेर अब नयाँ नर्मल, न्यू नर्मलमा हामी जानुपर्छ। किनभने यो पेन्डेमिक जानलाई अहिले त्यसको उपचार पनि आएको छैन भनेपछि यो समय लाग्छ। अब नयाँ तरिकाले हामीले काम गर्नु पर्यो। नयाँ तरिका काम गर्न सर्वप्रथम त एउटा सुरक्षित वातावरण हुनु पर्यो।
हाम्रो कर्मचारी कामदार कार्यस्थलमा फर्किनलाई हामीले उहाँलाई विश्वास त दिलाउनु पर्यो तपाईँ सुरक्षित भनेर। त्यसैले सुरक्षा सबैको त्यसको व्यवस्था गरेर मात्रै फर्किनुहुन्छ। फर्किसकेपछि हरेक सङ्घ संस्थाले आफ्नो आफ्नो code of conduct, safety norms अपनाएर सोसियल डिस्टेन्सिङ, डिसइन्फेक्टिङ, सेनिटाइज गरेर सञ्चालन गर्छ। त्यो सञ्चालन गरिसकेपछि अनि गर्ने हो। तर सञ्चालन गरेर के गर्ने? त्यहाँबाट डिस्ट्रिब्युसन हुनु पर्यो, बजारबाट माग हुनु पर्यो। बजारै खोलेको छैन भने उद्योग खोलेर मैले के गर्ने? त्यसैले यो लकडाउनको अवधिमा लकडाउन भनेको ट्रेस, ट्र्याक र ट्रिट हो। एसेन्सियल उद्योगहरूको सञ्चालन गरौँ, अगाडि बढ्दै जाउँ, तर त्यो linkages from production, service to market demand त्यो सबै हामीले लिङ्क गर्नुपर्छ। एउटा मात्रै प्रोडक्सन मात्रै गरेर के गर्ने? बजारै खोलेको छैन, त्यहाँ डिमान्डै छैन भने त मैले एक महिना प्रोडक्सन गरेर फेरि बन्दै गर्नुपर्छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।